नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई हाम्रो यो युट्युब च्यानलमा। साथीहरू, लाेकसेवा आयोगले लिने विभिन्न तहका परीक्षाहरूको लागि उपयोगी हुने विभिन्न भिडियो सामग्रीहरू हामीले यो च्यानल मार्फत यहाँहरूको बीचमा राख्दै आएका छौँ र आज त्यसैगरी यहाँहरूलाई अत्यन्त महत्त्वपूर्ण यो आइक्यूसँग सम्बन्धित टपिक समय र कार्य, टाइम एन्ड वर्कसँग सम्बन्धित यो भिडियो मैले यहाँहरूको बीचमा तयार पारेको छु र यस भिडियो अन्तर्गत हामीले समय र कार्यसँग सम्बन्धित के कस्ता प्रश्नहरू लाेकसेवा आयोगले विभिन्न तहको परीक्षामा सोध्ने गर्छ र त्यस्ता खालका जुन क्वेसनहरू हुन्छन् त्यही क्वेसनहरूलाई हामीले छिटो सजिलो तरिकाले कसरी सल्भ गर्न सक्छौँ यही विषयमा रहेर मैले यो भिडियो तयार पारेको छु। सबैभन्दा पहिले यहाँनिर म एउटा इक्जाम्पल लिएर यहाँहरूको बीचमा सुरु गर्न चाहन्छु। जस्तो यहाँनिर पहिलो एउटा सामान्य क्वेसन छ, एउटा सिम्पल क्वेसन छ, हामीले यही क्वेसनबाट सुरु गरौँ। जस्तो एले कुनै काम 25 दिनमा गर्न सक्छ, सोही काम बीलाई गर्न 20 दिन लाग्छ भने दुवैजना मिलेर काम गर्दा उक्त काम कति दिनमा सकाउँछन्? यो एउटा प्रश्नको कन्सेप्ट बुझ्नुभयो भने हामीले यही ढङ्गले अरू विभिन्न प्रकारका प्रश्नहरू पनि सल्भ गर्नेछौँ। र समय र कार्यसँग सम्बन्धित क्वेसनहरूको सल्भ गर्दा सबैभन्दा पहिले हामीलाई सजिलो चाहिँ के हुन्छ भने, जस्तो कुनै काम गर्न 20 दिन लाग्छ भन्छ, त्यो कुनै काम भनेको कति काम हो त, कति युनिट काम हो, कति इकाइ काम हो, त्यो कुरा चाहिँ हामीले बुझ्न सक्यौँ भने हामीलाई सजिलो हुन्छ। जस्तै मानौँ न, त्यो एउटा काम भनेको तपाईँलाई 200वटा आइक्यू क्वेसन सल्भ गर्ने काम हो भन्ने तपाईँले मान्नुभयो भने, अब मानौँ तपाईँको क्षमता एक दिनमा 10वटा आइक्यू सल्भ गर्ने छ भने तपाईँलाई कति दिन लाग्यो त? 200 डिभाइड बाई 10 गरेपछि आन्सर आउँछ, सजिलो यसरी हुन्छ। त्यस कारणले हामीले सबैभन्दा पहिले त के गर्छौँ भन्दा यो मैले यो चर्चा गर्न लागेको जुन टपिक अन्तर्गतका आइक्यू क्वेसनहरू सजिलो तरिकाले सल्भ गर्नको लागि हामीले कति युनिट हो त, त्यो एक काम भनेको टोटल कति युनिट हो त्यो कुरा निकाल्छौँ र कुनै पनि व्यक्तिले एक दिनमा कति युनिट काम गर्न सक्छ त्यो कुरा निकालिसकेपछि चाहिँ हामीलाई गर्नु सजिलो हुन्छ। यी इक्जाम्पलहरूबाट तपाईँले यस विषयमा अझ थप स्पष्ट बुझ्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यो इक्जाम्पललाई कसरी गर्ने त अब? ओके, सबैभन्दा पहिले यो एउटा इक्जाम्पलमा यहाँनिर एले कुनै काम गर्न 25 दिन लाग्छ, बीलाई 20 दिन लाग्छ, दुवैले काम गर्दा चाहिँ कति दिनमा सकाउँछन् भनेको छ। यसको लागि सबैभन्दा पहिले हामीले के गर्छौँ भन्दा ए लेख्छौँ, त्यसपछि बी लेख्छौँ। एलाई लाग्ने काम भनेको 25 दिन हो, बीलाई कति दिन लाग्छ? बीलाई 20 दिन लाग्छ। अब जुन अघि मैले भनेको थिएँ total unit of work निकाल्नको लागि हामीले यो दुईटाको एलसिएम निकाल्छौँ। एलसिएम दुईटाको एलसिएम निकालिसकेपछि त्यही एलसिएम नै हाम्रो टोटल काम हुन जान्छ। अब यसमा एलसिएम के हुन्छ त 25 र 20 को भन्नुभयो भने ठुलो सङ्ख्यालाई हेर्ने, सबैभन्दा पहिले 25 छ यहाँनिर ठुलो सङ्ख्या, 25लाई 20ले भाग जान्छ जाँदैन, त्यस कारणले 25लाई इन्टु 2 इन्टु 3 इन्टु 4 गर्दै जाने, कहाँनिर पुग्दा भाग जान्छ त भन्दा 25 चौको 100 अनि 20 पञ्चे 100, त्यस हिसाबले 25लाई 4ले गुणन गर्यो भने 100 हुन्छ र यो 100लाई 20ले पनि भाग जान्छ, त्यसकारण यी दुईटाको एलसिएम 100 हुँदो रहेछ भनेर हामीले सबैभन्दा पहिले एलसिएम निकाल्छौँ। अब यसबाट हामीले के थाहा पायौँ भने मानौँ त्यो 100 के आयो त भन्दा त्यो 100 भनेको यिनीहरूले गर्ने काम हो, त्यो काम भनेको मानौँ 100वटा आइक्यू क्वेसन सल्भ गर्नुपर्ने काम छ। अब यसलाई हामीले एक दिनमा कति काम गर्न सक्छ भन्ने कुरा निकाल्नुपर्छ। एक दिनको काम, वान डेज वर्क, एक दिनको काम चाहिँ कति हुन्छ त? 100लाई 25ले भाग गर्नुभयो भने कति आउँछ? 4 आउँछ। 100लाई 20ले भाग गर्नुभयो भने 5 आउँछ। यस हिसाबले एले एक दिनमा 4वटा आइक्यू क्वेसन सल्भ गर्न सक्दो रहेछ। मानौँ 100वटा आइक्यू टोटल सल्भ गर्नुपर्ने काम छ भने बीले चाहिँ एक दिनमा 5वटा सल्भ गर्न सक्दो रहेछ। अब यो दुईटालाई जोड्यो भने 9वटा। यी दुईजना मिलेरै काम गर्यो भने एक दिनमा कति काम सकाउँछन् त, कति युनिट काम सकाउँछन्? जम्मा जम्मी 9 युनिट काम सकाउँछन्। अब जम्मा काम गर्नुपर्ने छ हामीलाई 100वटा आइक्यू क्वेसन सल्भ गर्नुपर्ने, त्यो मध्ये दुईजना मिलेर एक दिनमा 9वटा सकाउँछन् भनेपछि 9ले भाग गर्नु पर्यो। हामीले सबैभन्दा पहिले के गर्छौँ? एलसिएम निकाल्छौँ। एलसिएम निकालेपछि एक दिनको काम निकाल्छौँ। एक दिनको काम निकालिसकेपछि जम्मा गर्नुपर्ने कामलाई एक दिनको कामले भाग गर्यो भने जम्मा लाग्ने दिन आउँछ। यसरी हामी समय र कार्यसँगका सम्बन्धित क्वेसनहरू सल्भ गर्छौँ। यो एउटा सिम्पल क्वेसन थियो। अब त्यस्तै अर्को एउटा क्वेसनबाट यहाँ म सुरु गर्छु। फेरि अर्को क्वेसनलाई हेर्छु। यहाँ एले 4 घन्टामा कुनै काम गर्न सक्छ, ए र बी र सीले त्यही काम 3 घन्टामा गर्न सक्छन्, जबकि ए र सीले 2 घन्टामा गर्न सक्छ भने बी एक्लैलाई काम गर्न कति दिन लगाउँछ भनेर यहाँनिर प्रश्नले सोधेको छ। अब यसलाई पनि हामीले त्यही ढङ्गले नै सल्भ गर्छौँ।
ढङ्गले जसरी हामीले योभन्दा अघिल्लो इक्जाम्पलमा गरेका थियौँ त्यसरी नै यसको पनि हामी सल्भ गर्छौँ। कसरी गर्ने त? अब सबैभन्दा पहिले यहाँ ए, बी र सी को दिएको छ। ए ले कुनै काम भनेको छ, कुनै काम गर्न कति दिन लगाउँछ? 4 घन्टामा सक्छ भनेको छ, 4 घन्टामा सक्छ। ओके, ए ले 4 घन्टामा सक्छ भनेको छ। त्यसपछि अर्को के भनेको छ, त्यही काम बी र सी ले त्यही काम 3 घन्टामा भनेपछि बी प्लस सी ले त्यही काम कति दिनमा? 3 घन्टामा सक्छन् भनेको छ। ए र सी ले, ए प्लस सी, ए र सी ले मिलेर त्यो काम चाहिँ 2 घन्टामा गर्न सक्छन् भने बी एक्लैले सो काम गर्न कति दिन लगाउँछ भनेको छ। अब यसको लागि सबैभन्दा पहिले के गर्नु पर्यो भन्दा यिनीहरूको एलसिएम नै लिनु पर्यो। एलसिएम लिउँ न। एलसिएम लिँदाखेरि 4, 3 र 2 को एलसिएम कति हुन्छ त? ठुलो सङ्ख्या 4 छ, त्यसैले 4लाई हेरौँ त, 4लाई 3ले भाग जाँदैन, 2ले जाँदैन, त्यही भएर 4 दुना 8, 8लाई 2ले त जान्छ तर 3ले जाँदैन। 4 3 12, 12लाई 3ले पनि जान्छ र 2ले पनि जान्छ, त्यसकारण यिनीहरूको एलसिएम भनेको 12 हुन आउँछ। अब हाम्रो काम भनेको एक दिनको काम निकाल्ने हो। 12लाई 4ले भाग गर्नुहोस् 3 आउँछ, 12लाई 3ले भाग गर्नुहोस् 4 आउँछ र 12लाई 2ले भाग गर्नुहोस् 6 आउँछ। अब यहाँनिर चाहिँ उसले सोधेको छ बी एक्लैले सो काम गर्न कति समय लगाउँछ भनेको छ। जम्मा काम रहेछ 12वटा आइक्यू सल्भ गर्ने काम रहेछ। यसरी बुझौँ सबैभन्दा पहिले त्यो 12वटा आइक्यू सल्भ गर्ने पर्ने काममध्ये एले 1 घन्टामा 3वटा आइक्यू सल्भ गर्न सक्दो रहेछ। बी र सी मिल्यो भने 1 घन्टामा 4वटा आइक्यू सल्भ गर्न सक्दा रहेछन्। ए र सी मिल्यो भने 1 घन्टामा यो 6वटा आइक्यू चाहिँ सल्भ गर्न सक्दा रहेछन्। अब यसबाट हामीले बी को निकाल्नु पर्ने छ, त्यसकारण बीलाई छुट्याउँ त। बी कसरी छुट्टिन्छ यहाँ हेर्नुहोस् त। सबैभन्दा पहिले A plus C equals to 6 छ, यसबाट ए घटाइदियो भने सी आउँछ। सीले चाहिँ कतिवटा सल्भ गर्यो त? त्यसो भए 6 माइनस 3 गरेर 3वटा चाहिँ कसले गरेको रहेछ? सीले सल्भ गरेको रहेछ। किनभने ए र सी मिलेर 1 घन्टामा 6वटा आइक्यू सल्भ गरे, त्यो मध्ये एले 1 घन्टामा 3वटा सल्भ गर्छ भनेपछि बाँकी 3वटा चाहिँ सीले सल्भ गरेको रहेछ। यसरी हामीले सी निकाल्यौँ। अब सीले 3वटा हो भने यो बी प्लस सी मिलेर 4वटा आइक्यू सल्भ गर्न सक्छन्। बीले चाहिँ कति सक्छ त? अब सीले 3वटा गर्यो भने त बीले कति गर्ने भयो त? 4 माइनस 3 भनेको 1। अब जब यसले बीले चाहिँ 1 घन्टामा एउटा मात्रै आइक्यू सल्भ गर्न सक्छ, जम्मा जम्मी हामीलाई गर्नुपर्ने 12वटा आइक्यू सल्भ गर्नुपर्ने छ भनेपछि बीलाई कति टाइम लाग्ने भयो त? बीलाई लाग्ने टाइम भनेको 12 अपन 1, 12 अपन 1 भनेको यहाँनिर अब कति आयो त? 12 नै यसको आन्सर आयो। यसरी चाहिँ हामीले यो आन्सर सी यसको करेक्ट अप्सन रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ। ओके, त्यसै गरी अर्को इक्जाम्पल हेर्छौँ हामी यहाँ। अर्को इक्जाम्पलमा एले 20 दिनमा 80% काम गर्छ, त्यसपछि उसले बीलाई बोलाउँछ र उनीहरू दुवै मिलेर बाँकी काम 3 दिनमा पुरा गर्छन् भने बी एक्लैले सम्पूर्ण काम गर्न कति दिन लगाउँछ भनेको छ। सबैभन्दा पहिले एले 20 दिनमा 80% काम गर्छ भनेको छ। ए को यहाँ दिइरहेको छ, एले के गर्छ? 20 दिनमा 80%, 20 दिनमा 80%। त्यसो हो भने 100% काम गर्न कति दिन लगाउँछ त भन्ने कुरा सबैभन्दा पहिले निकाल्नु पर्यो। यसले 1% काम गर्न चाहिँ 20 अपन 80 दिन लगायो। अब यसबाट 100% काम गर्नलाई कति दिन? 20 अपन 80 इन्टु 100, यो 0 0 क्यान्सल भयो, 2 पञ्चे 10, 2 चौको 8, 4 पञ्चे 20, 5 पञ्चे 25। यसबाट के बुझियो भन्दा एलाई उक्त काम सकाउन चाहिँ 25 दिन लाग्दो रहेछ, उसले 25 दिनमा सकाउँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट निकाल्यौँ। एले 20 दिनमा 80% काम गर्छ भन्ने क्वेसनले दिएको हिन्ट्सबाट हामीले 100% काम कति दिनमा गर्छ त? 25 दिनमा गर्छ भन्ने कुरा सबैभन्दा पहिला निकाल्यौँ। त्यसपछि उसले बीलाई बोलाउँछ भनेको छ। 80% काम गरिसकेपछि बाँकी कामको लागि उसले बीलाई बोलाएको छ र बी एक्लैले सम्पूर्ण काम गर्न कति समय लगाउँछ? ओके, 3 दिनमा पुरा गर्छ। अब यसले यदि 25 दिन लगाउँछ जम्मा जम्मी काम भने जम्मा काम चाहिँ उसले सकाउनको लागि 25 दिन लगाउँछ, 20 दिनमा 80% काम सक्छ भने बाँकी रहेको काम कति छ त? बाँकी रहेको काम चाहिँ 20% छ। 20% काम भनेको चाहिँ 5 हो। 20% काम भनेको यो 5 हो, के अरे 5 दिनमा 20% काम चाहिँ 5 दिनको काम अथवा बाँकी छ भनेर बुझौँ। अब यसलाई चाहिँ जम्मा जम्मै अघि हामीले जम्मा काम निकालेका थियौँ या जम्मा कतिवटा आइक्यू सल्भ गर्नुपर्ने काम भनेर निकालेका थियौँ। यहाँ पनि तपाईँले कुनै एउटा सङ्ख्यालाई मान्न सक्नुहुन्छ। जस्तो मानौ त्यहाँनिर 100वटा चाहिँ आइक्यू सल्भ गर्नुपर्ने काम थियो। 100वटा आइक्यू सल्भ गर्नुपर्ने काममध्ये उसले चाहिँ कतिवटा 80वटा चाहिँ 20 दिनमा सक्यो, बाँकी रहेको छ 20वटा। 20वटा आइक्यू सल्भ गर्नुपर्ने काम छ। त्यो 20वटा आइक्यू सल्भ गर्नको लागि उसले बीलाई पनि सहयोग लिएको छ, बीको पनि सहयोग लिएको छ र 2-3 दिनमा उनीहरूले यो काम 20वटा आइक्यू सघाएका छन्। अब प्रश्नले भनेको छ बीले यदि एक्लै काम गरेको भए उक्त काम कति दिनमा सकाउँथ्यो भनेर प्रश्नले सोधेको अवस्था छ। त्यसको लागि हामीले के गरौँ त भने यदि 25 दिनमा 100वटा आइक्यू एले सल्भ गर्छ भने एक दिनमा कतिवटा गर्छ? एक दिनमा चाहिँ 100/25 गरेर एक दिनमा 4वटा चाहिँ आइक्यू सल्भ गर्ने क्षमता कसको रहेछ? ए को रहेछ। ए को 4वटा रहेछ। अब त्यसो हो भने उसले 3 दिनमा कतिवटा सकायो त? 4 तिन 12वटा सकायो, बाँकी 8वटा छ। यो 8वटा चाहिँ कसले सकायो त? 8वटा चाहिँ कसले सकायो भन्दा 8वटा बीले सकाएको छ है। 8वटा बीले सकाएको छ। 8वटालाई कति दिन लगायो? 3 दिन। ओके, 8वटा आइक्यू सल्भ गर्न 3 दिन लगाएको छ। अब यसपछि अब हामीले एकवटा कतिमा एउटा सल्भ गर्नलाई कति दिन लाग्यो त? 3/8 लाग्यो। हामीले गर्नुपर्ने कतिवटा छ? 100वटा छ। त्यस कारणले 100 इन्टु 3/8 डेज यसलाई लाग्ने भयो। यसलाई तलमाथि काट्यो भने 4 दुना 8, 25 चौको 100। ओके, 75/2, 75/2 भनेको कति भयो त? 37.5 दिन चाहिँ उसलाई जम्मा जम्मी लाग्दो रहेछ। अब यसलाई म फेरि बुझाउँछु। सबभन्दा पहिले हामीले एले 20 दिनमा 80% काम गर्छ भनेको छ। यसबाट चाहिँ हामीले के निकाल्यौँ? यसलाई 25 दिनमा चाहिँ 100% काम गर्दो रहेछ भन्ने निकाल्यौँ। हामीले काम कति मान्यौँ? 100वटा आइक्यू सल्भ गर्ने काम मान्यौँ। 80वटा आइक्यू यसले 20 दिनमा सल्भ गर्यो। 20वटा आइक्यू चाहिँ सल्भ गर्न बाँकी छ। त्यो 20वटा आइक्यू कति दिनमा? 3 दिनमा सल्भ भएको छ ए र बी मिलेर काम गर्दा। अब एले चाहिँ 3 दिनमा कति गर्न सक्ने उसको क्षमता हो? एले 3 दिनमा चाहिँ जम्मा जम्मी 8वटा गर्न सक्छ। एले 3 दिनमा ओके 12वटा गर्न सक्छ, किनकि उसले एक दिनमा 4वटा गर्न सक्छ। 100वटालाई 25 दिन लगायो भनेपछि एक दिनमा 4वटा सल्भ गर्यो। त्यसो भए 3 दिनमा कति गर्यो? 12वटा। बाँकी 8वटा चाहिँ कसले सल्भ गरेको हो? बीले। कति दिनमा? 3 दिनमा। 8वटा 3 दिनमा हो भने 100वटा गर्न चाहिँ कति दिन लाग्यो त? 100वटा गर्न 37.5 दिन लाग्यो। यसरी हामीले चाहिँ यस्तो प्रकारको प्रश्नलाई पनि हामीले त्यही रूपमा चाहिँ ढालेर कतिवटा आइक्यू सल्भ गर्ने काम रहेछ भन्नेसँग सम्बन्धित बनाएर त्यस्तै प्रश्न बनाएर त्यस्तै रूपमा चाहिँ लगेर हामीले सल्भ गर्न सक्छौँ। अब अर्को एउटा एक्जाम्पल हेरौँ। एले दिनको 8 घन्टा काम गरेर 12 दिनमा पुरा गर्छ। बीले दिनको 10 घन्टा काम गरी 8 दिनमा एउटा काम पुरा गर्न सक्छ त्यही काम। यदि ए र बी दुवैले काम गरेर 8 दिनको 8 घन्टा काम गरेमा कति दिनमा काम पुरा गर्न सक्छन् भन्ने प्रश्न छ। यसको लागि चाहिँ सबैभन्दा पहिले के गरौँ भन्दा एले कति दिनमा 8 घन्टाको दरले 12 दिन काम गरेर 12 8 96, जम्मा जम्मी 96 घन्टामा चाहिँ उसले काम सक्दो रहेछ। त्यसपछि बीले चाहिँ कति सक्दो रहेछ? बीले 8 दिनमा 10 घन्टाको दरले काम गरेर सकाउँछ भनेपछि जम्मा जम्मी यसले 80 दिनमा 80 घन्टामा चाहिँ काम सकाउँदो रहेछ। त्यसो हो भने अब जम्मा काम निकाल्नको लागि हामीले के गरौँ? यो दुईटाको एलसिएम लिने। अब एलसिएम निकाल्नको लागि 96 र 80 को एलसिएम कसरी सजिलो गरी निकाल्ने त भन्दा 96 ठुलो सङ्ख्या हो, 80 सानो हो, त्यही भएर 96लाई हेरौँ। 96लाई त 80ले जाँदैन, कहाँनिर गइसकेपछि भाग जान्छ भन्दा 96 इन्टु 2 3 4 5 गर्दै जानुहोस्। अब त्यस्तो सङ्ख्यालाई भाग जान्छ 80ले जुन सङ्ख्याको लास्टमा 0 हुनुपर्छ। अब 96लाई लास्टमा 0 हुनको लागि कतिसँग गुणन गर्नु पर्ला? 3सँग 4सँग गरेर त हुँदैन, 5सँग गुणन गर्नुपर्छ। 5सँग गऱ्यो भने 6 पञ्चे 30, जसको कारणले लास्टमा 0 हुन्छ। त्यस कारणले 5ले गर्नुपर्छ भनेर हामीले एउटा आइडिया लिनु पर्यो। 5ले गर्दा कति हुन्छ? 9 पञ्चे 45 450, 6 पञ्चे 30 गर्दा 480 यिनीहरूको एलसिएम आउँदो रहेछ। अब एक दिनको निकाल्नु पर्यो। 480लाई 95लाई भाग गर्दाखेरि 5 आउने भयो, किनकि 96लाई 5ले गुणन गरेरै 480 निकालेको हो भने 480लाई 80ले भाग गर्दा कति आउँछ? 6 आउँछ। त्यसकारण दुईटा मिलेर काम गर्यो भने 6 5 11 घन्टामा 11वटा काम चाहिँ गर्दा रहेछन्।
1 घन्टामा। अब यहाँ निकाल्नु पर्ने छ दुवैजनाले दिनको 8 घन्टाका दरले काम गरे भने कति दिनमा पुरा गर्छन् भनेको छ। 1 घन्टामा 11वटा काम गर्न सक्छन्। कतिवटा निकाल्नु पर्ने, जम्मा काम कति छ? 480 छ। 480लाई 11ले भाग गर्नु पर्यो। यो चाहिँ कति घन्टा लाग्छ भन्ने आयो हैन। अब हामीले एक दिनमा 8 घन्टाको दरले काम गर्छन् भने कति दिन लाग्छ भनेको छ, त्यही भएर 8ले पनि भाग गरौँ। त्यसो गर्यो भने हाम्रो एकैपटक दिन आउने भयो। 8 छक्का 48 60 आउने भयो। 60 अपन 11 भनेको चाहिँ 11 पञ्चे 55 प्लस 5 गऱ्यो भने 60 आउँछ। त्यसकारण 5 11 5 इन्टु 5 बाई 11, 5 चाहिँ 5/11 पनि भन्छौँ हामीले यसलाई। यो चाहिँ यसको राइट आन्सर हुँदो रहेछ। 11 पञ्चे 55 प्लस 5 60 अपन 11, यसलाई चाहिँ यो रूपमा पनि लेख्न सकिन्छ। ओके, त्यसै गरी अर्को इक्जाम्पल हेर्नतिर लागौँ हामी यहाँनिर। अर्को इक्जाम्पलमा भन्छ A and B can do a job together in 7 days. A is 1 3/4 times as efficient as B. The same job can be done by A alone in भनेको छ। ए र बी कुनै दुवैजना मिलेर काम गरे भने कति दिनमा सकाउँछन् भनेको छ? 7 दिनमा काम सकाउँछन् भनेको छ। र ए चाहिँ कति गुणा बढी क्षमतावान छ बी भन्दा? 1 3/4 भनेको 4 1 4 प्लस 3 7 अपन 4, 7 अपन 4 गुणा चाहिँ बढी क्षमतावान छ। यसको अर्थ के हो त भने यदि बीले 4वटा क्वेसन सल्भ गर्न सक्छ एक दिनमा भने एले चाहिँ 7वटा क्वेसन सल्भ गर्न सक्छ हैन। यसको गुणाको अर्थ चाहिँ त्यही हुन्छ, यति गुणा इफिसियन्ट, मोर इफिसियन्ट भनेको अर्थ चाहिँ त्यही हुन्छ। अब यी दुईटैले मिलेर काम गरे भने 7 प्लस 4 कति भयो त? 11वटा। 11वटा आइक्यू चाहिँ एक दिनमा यिनीहरूले सल्भ गर्न सक्दा रहेछन्, जसमा हामीले त्यसरी सपोज गर्न सक्छौँ, त्यसरी मान्न सक्छौँ। 2 गुणा बढी क्षमतावान भन्नुको अर्थ ए भन्ने व्यक्तिले 2वटा आइक्यू सल्भ गर्दा बीले जम्मा एउटा गर्छ, यदि ए चाहिँ 2 गुणा बढी क्षमतावान छ भने। त्यस्तै 7 अपन 4 गुणा बढी क्षमतावान छ भन्नुको अर्थ बीले चाहिँ एक दिनमा 4वटा आइक्यू सल्भ गर्छ भने एले एक दिनमा 7वटा गर्न सक्छ। अब दुवैजना मिलेर गर्दा एक दिनमा कतिवटा गर्न सक्छन्? 11वटा। यदि 11वटा एक दिनमा गर्छन् भने यिनीहरूले 7 दिनमा सकाउने काम भनेको 11 सता कति हुन्छ? 77वटा जम्मा जम्मी काम हुन आउँछ। 77वटा आइक्यू चाहिँ सल्भ गर्नुपर्ने काम रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अब यसले सोधेको छ एलाई एक्लै काम गर्न कति दिन लाग्छ भनेको छ। एले एक दिनमा त कति काम गर्न सक्छ? 7वटा आइक्यू सल्भ गर्न सक्छ। यसलाई 7ले भाग गरिदिनुहोस्, कति आउँछ? 11। 11 दिनमा उसले चाहिँ उक्त काम सम्पन्न गर्न सक्दो रहेछ। त्यसपछि अर्को क्वेसन हेरौँ यहाँ। एउटा काम पुरा गर्न एलाई बीलाई लाग्ने समयको दोब्बर र सीलाई लाग्ने समयको तेब्बर हुन्छ। यदि ती तीनवटै मिलेर काम गरेमा सम्पूर्ण काम गर्न 2 दिन लाग्छ भने बी एक्लैले उक्त काम कति दिनमा पुरा गर्न सक्छ भनेको छ। ओके, यसको लागि चाहिँ हामी के गर्न सक्छौँ भन्दा सबैभन्दा पहिले एउटा बनाउनु पर्यो, यहाँ फर्म्याट बनाउनु पर्यो। ए, बी र सी को चाहिँ एउटा उनीहरूको जुन यो क्वेसनले भनेको छ त्यो अनुसारको हामीले बनाउँछौँ। जस्तो एलाई बीलाई लाग्ने समयको दोब्बर, बीलाई लाग्नेको दोब्बर, मानौ बीलाई चाहिँ र सीलाई लाग्नेको तेब्बर भनेको चाहिँ यसको चाहिँ दोब्बर हुनु पर्यो, इन्टु 2 हुनु पर्यो, यसको चाहिँ इन्टु 3 हुनु पर्यो, यसको इन्टु 3 हुनु पर्यो, तेब्बर लाग्छ भनेको छ। ओके, त्यस कारणले अब यसलाई चाहिँ तेब्बर हुने गरी हामीले चाहिँ बनाउनु पर्छ समय। तेब्बर कसरी बनाउन सक्छौँ भन्दा यदि हामीले मानौँ न सीलाई चाहिँ 2 दिन लाग्छ, 2 को 3 गुणा कति हुन्छ? 6 हुन्छ। र बीलाई कति? बीलाई चाहिँ यसको आधा बनाउनको लागि 3 बनाउनु पर्यो। त्यस कारणले हामीले 6, 3 र 2 लेख्यौँ भने चाहिँ यहाँनिर यो क्वेसनले भनेअनुसार हामीले मिलायौँ भनौँ न। एलाई चाहिँ कति दिन लाग्यो? बीलाई भन्दा 2 गुणा, सीलाई भन्दा 3 गुणा बढी समय लाग्छ भनेर जुन हामीले यो फर्म्याटमा लग्यौँ। अब यदि त्यसो हो भने अब यसलाई हामीले कसरी हेर्न सक्छौँ भन्दा कामको तरिकाले यो दिन हो, यति दिनमा हामीले सपोज गऱ्यौँ सीलाई कुनै काम गर्न 2 दिन लाग्छ, बीलाई 3 दिन लाग्छ भने एलाई चाहिँ कति दिन लाग्छ? 6 लाग्छ। अब तिनैजना मिलेर कति दिनमा काम पुरा गर्छन् भनेको छ। अब हामीले चाहिँ यसलाई त्यही फर्म्याटमा लैजान्छौँ। ए, बी र सीलाई, एलाई 6 दिन, बीलाई 3 दिन र सीलाई 2 दिन। 3 2 3 6 3 र 2 को एलसिएम 6 हुन आउँछ। 6लाई चाहिँ 6ले भाग गर्यो भने 1, 6लाई 3ले भाग गर्यो भने 2, 6लाई 2ले भाग गर्यो भने 3। अब यसबाट के आयो त? 3 4 5 6। एक दिनमा उनीहरूले जम्मा जम्मी चाहिँ 6वटा आइक्यू सल्भ गर्न सक्दा रहेछन्। एक दिनमा उनीहरूले गर्न सक्ने काम भनेको कति हो त? जम्मा जम्मी 6वटा। अब त्यो छवटामा हामीले गर्नुपर्ने काम कति छ त भन्दा सम्पूर्ण काम 2 दिन लाग्छ भनेको छ। यिनीहरूलाई सबै काम गर्न, पुरै काम गर्न 2 दिन लाग्छ भनेको छ। त्यस कारणले एक दिनमा उनीहरूले गर्ने काम भनेको 6 हो, 2 दिनमा काम सकिन्छ भनेपछि जम्मा काम कतिवटा रहेछ त? 12वटा आइक्यू सल्भ गर्नुपर्ने जम्मा काम रहेछ। हामीले यसरी निकाल्यौँ किनकि उनीहरूलाई 2 दिनमा उनीहरूले काम सक्छन् भनेको छ। एक दिनमा गर्ने काम यसरी निकाल्यौँ हामीले, तिनैजना मिलेर एक दिनमा कति काम गर्छन् भन्ने कुरा निकाल्यौँ। 2 दिनमा पुरै काम सकिन्छ भन्नुको अर्थ त कति रहेछ त जम्मा काम भन्दा एक दिनमा गर्ने काम भनेको 6वटा हो, 6वटा आइक्यू सल्भ गर्न सक्छन्। 2 दिनमा चाहिँ जम्मा जम्मै 12वटा आइक्यू सल्भ गर्न सक्छन्। त्यसो हो भने बी एक्लैले कति दिनमा उक्त काम सक्छ भनेको छ। बी एक्लैले चाहिँ एक दिनमा गर्ने काम कति हो त? 2वटा आइक्यू सल्भ गर्न सक्छ। त्यसो हो भने 12वटा गर्नको लागि उसलाई कति दिन लाग्छ त? 12 अपन 2 गर्दाखेरि कति आउँछ? 6 आउँछ। त्यसकारण जम्मा जम्मी बीलाई कति दिन लाग्दो रहेछ? 6 दिन लाग्दो रहेछ। अब हामी एउटा अन्तिम प्रश्न यहाँनिर हेर्छौँ। गोपाललाई कुनै एउटा पर्खाल बनाउन 3 जना मजदुर ए, बी र सीलाई नियुक्ति गर्छन्। उनीहरूले उक्त काम क्रमशः 20 दिन, 30 दिन र 60 दिन लगाउँछन्। यो भन्नुको अर्थ एलाई काम गर्न 20 दिन लाग्ने भयो, बीलाई 30 दिन र सीलाई चाहिँ 60 दिन लाग्ने खालको एउटा काम रहेछ, हैन, पर्खाल बनाउने काम रहेछ। अब तेस्रो दिनमा चाहिँ बी र सीको सहयोगमा एलाई पुरै काम गर्न कति दिन लाग्छ? अब यहाँनिर कस्तो हुने भयो भन्दा एले पहिलो र दोस्रो दिनमा एक्लै काम गर्छ, तेस्रो दिनमा चाहिँ एले कसको पनि सहयोग लिन्छ, एले बीको सीको पनि सहयोग लिएर काम गर्छ भने यसरी काम गर्दा कति दिन लाग्छ भन्ने चाहिँ यहाँनिर प्रश्न छ। अब यो प्रश्नलाई हामीले कसरी सल्भ गर्छौँ भन्दा सबैभन्दा पहिले त हामीलाई दिएको छ एलाई कति दिन लाग्छ, बीलाई कति दिन, सीलाई कति दिन भनेर प्रश्नले दिएकै छ। एलाई 20 दिन, बीलाई चाहिँ 30 दिन, सीलाई 60 दिन। अब यसको एलसिएम निकाल्छौँ। एलसिएम कति हुन्छ? एलसिएम 60 हुन्छ। अब तपाईँले यसरी बुझ्नुहोस्, यो 60 भनेको 60वटा इट्टा लगाएर पर्खाल बनाउने काम रहेछ भनेर तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। 60लाई 20ले भाग गर्नुहोस् कति आउँछ? 3 आउँछ। 60लाई 30ले भाग गर्नुहोस् 2 आउँछ। 60लाई 60ले भाग गर्नुहोस् 1 आउँछ। 3 4 5 6वटा जम्मा जम्मी उनीहरू तिनैजना मिलेर काम गर्दाखेरि 6वटा इट्टा चाहिँ लगाउन सक्दा रहेछन्, होइन, एक दिनमा। अब यसरी बुझ्नुहोस्। अब त्यसपछि प्रश्नले भनेअनुसार हामी जान्छौँ। प्रश्नले के भनेको छ भन्दा एले सुरुको दिनमा एक्लै काम गर्छ, पहिलो दिनमा एक्लै काम गर्छ, दोस्रो दिनमा पनि एक्लै काम गर्छ, 3वटा इट्टा लगाउँछ, तेस्रो दिनमा चाहिँ तिनैजनाले काम गर्छन् किनकि बी र सी पनि उसलाई सहयोग गर्न आउँछन्। त्यस कारणले छवटा इट्टा चाहिँ तेस्रो दिनमा जोड्छन् उनीहरूले। 6 3 9 3 कतिवटा? 12वटा। 3 दिनको काम चाहिँ 12वटा जम्मा जम्मी 3 दिनको काम भयो। एक दिनको निकाल्नलाई के गरौँ? 12लाई चाहिँ 3ले भाग गरौँ, कति आउँछ? 4वटा। अब यसबाट के बुझ्यो? उनीहरू तिनैजना मिलेर काम गर्दा एक दिनको एभरेज काम आयो 4। एक दिनको एभरेज काम 4 आयो। जम्मा इट्टा कति लगाउनु पर्ने छ? 60वटा। 60लाई 4ले भाग गर्नुहोस्, कति आउँछ? 15 दिन। यसरी हामी यस्तो प्रकारको प्रश्नलाई जम्मा कति युनिट काम गर्नुपर्ने रहेछ भन्ने ढङ्गमा चेन्ज गर्छौँ र त्यसपछि चाहिँ हामीले यो मेथड एलसिएम मेथडबाट जम्मा काम निकाल्छौँ, त्यसपछि एक दिनको काम निकाल्छौँ र एक दिनमा गर्ने काम निकाल्छौँ अनि जम्मा कामलाई एक दिनमा गर्ने कामले भाग गरिसकेपछि जम्मा लाग्ने दिन निकाल्छौँ। यसरी हामीले यस्तो प्रकारका प्रश्नहरूलाई सजिलै सल्भ गर्न सक्छौँ। अन्य विभिन्न भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट र सेयर गरेर सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ भन्दै फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म आरपी पोखरेल यहाँहरूसँगबाट बिदा माग्छु। नमस्कार।